नक्कली भुटानी शरणार्थी प्रकरण सरकार फेरिएसँगै बेचन झाको परिवार पुग्यो सर्वोच्चमा। छानबिनको घेरामा रहेको विवादित व्यक्तिले संसदमा स्टन्ट गरेको भन्दै रवि लामिछाने लक्षित विनोद चौधरीको टिप्पणी। सर्लाहीको रतनपुरमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या। पूर्व राज्यमन्त्री हत्या प्रकरण घरमा बास बसेका 3 जना मिलेर हत्या गरेको खुलासा। रायको हत्याबारे सत्य तथ्य जाँचबुझ गर्न राप्रपाको माग। उपसभामुख इन्दिरा राणाको पत्र विवादमा रासोपाका नेताको तर्क लज्जास्पद भएको भन्दै विवेकशील साझाकी महासचिव रन्जु दर्शनाको टिप्पणी। करारका कर्मचारी नहटाउने सहमतिपछि धरानमा 1.75 अर्बको बजेट पेश। बंगलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा जानकारी। प्रचण्ड नेतृत्वको सरकार ढालेको वर्षमान पुनले हो भन्दै एमालेका नेता सूर्य थापाको आरोप। काङ्ग्रेस एमालेको सहकार्य सत्ताको लुछाचुडी बाहेक केही पनि नभएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। नेपाली क्रिकेट टिमका leg spinner Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको नाकको नसा फुटेको पुष्टि, अवस्था सामान्य। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका लेखा अधिकृत 6 लाख घुससहित पक्राउ। आज साउनको पहिलो सोमबार पशुपतिमा हजारौं भक्तजनको घुइँचो। सातो बाटोमा ट्राफिकले चालक कुटेपछि मजदुरले गरे गाडी बन्द। छानबिन र दोषीलाई कारबाही गर्ने सहमति। रोयल्टीको नाममा बेथिति, पसल रेस्टुरेन्टमा बसेर गीत सुन्न पनि रोयल्टी तिर्नुपर्ने। माइक्रो बस दुर्घटना हुँदा 3 जना घाइते, 1 जनाको अवस्था गम्भीर। 32 वर्षीय महिलामाथि जबरजस्ती करणी गर्ने 1 जना पक्राउ। वैदेशिक रोजगारीमा क्रोएसिया पठाइदिन्छु भनी ठगी गर्ने 1 जना प्रहरीको नियन्त्रणमा। सिद्धार्थ राजमार्गको हिउँदे खोलामा पुनः सडक भासियो र अवरुद्ध बेनी दरबाङ सडक 10 दिनपछि सञ्चालनमा। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन 7 गते सोमबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरण सरकार फेरिएसँगै बेचन झाको परिवार सर्वोच्च पुगेको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरीले बेचन झाको प्रारम्भिक बयान सकेको छ। प्रहरीले बयान गराइरहँदा झा परिवार भने सर्वोच्च अदालत पुगेका छन्। झाको तर्फबाट छोराले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा झालाई गैरकानुनी थुनामा राखिएको दावी गरिएको छ। उनीहरूले झालाई तत्काल धरोटीमा वा हाजिरी जमानीमा रिहा गर्न माग गरेका छन्। तर प्रहरीले भने उनीमाथि अन्तिम चरणको अनुसन्धान भइरहेको बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणमा पूरक अभियोग पत्र दायर गर्न अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार झाको बयान सकिएको हो। उहाँको बयानका आधारमा तानिन सक्ने व्यक्तिहरूको बारेमा अनुसन्धान अगाडि बढेको प्रहरी स्रोतले बताएको छ। झा पक्राउ पर्दा नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहनु भएको थियो। काठमाडौँ जिल्ला अदालतले झालाई अनुसन्धानका लागि थुनामा पठाएको छ। अहिले परिस्थिति फेरिएर नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली रहनु भएको छ भने गृहमन्त्रीमा नेपाली काङ्ग्रेसका रमेश लेखक रहनु भएको छ। जिल्ला अदालतबाट छुट्ने सम्भावना न्यून भएपछि झाको परिवार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेको हो। झाका तर्फबाट छोरा दिव्यांशु शेखर झाले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराउनु भएको हो। उक्त निवेदन असार 30 गते दर्ता भएको थियो। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले रवि लामिछानेले आइतबार प्रतिनिधि सभामा आफू लक्षित दिएको अभिव्यक्तिको आपत्ति जनाउनु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका रासोपा सभापति लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनुसन्धान गरिरहेको हाजिरी जमानीमा छुटेको मान्छे सरकार बन्ने लगत्तै बालकोट पुगेर गीत गाइरहँदा पहिले नै शङ्का उत्पन्न भएको बताउनु भएको छ। चौधरीले विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले सदन जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीतिक बाहेक अरू केही नभएको बताउनु भएको छ। विगतमा सत्ताको चरम दुरुपयोग गरेर प्रहरी प्रशासनलाई चर्को दबाब दिएर आफूमाथि जुन प्रतिशोध साध्न खोजिएको थियो, हिजोको उहाँको अभिव्यक्ति त्यही स्टन्टको मानसिकताको निरन्तरता मात्रै हो। अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको निवास बालकोटमा भएको कार्यक्रममा असान्दर्भिक रूपमा जसरी राजनीतिकरण गर्ने दुष्प्रयास गरिएको छ त्यो अत्यन्तै निन्दनीय छ। संसदको रोस्टमलाई कसैले कुण्ठा व्यक्त गर्न र गलत नियतले अरूमाथि प्रहार गर्ने थलो नबनाउन पनि आग्रह गर्दछु, विनोद चौधरीको भनाई रहेको छ। छलफलको बहानामा आएर पूर्व राज्यमन्त्री रामचन्द्र राईकै घरमा बास बसेका तीनजना मिलेर उहाँको हत्या भएको खुलेको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित निवासमा बेलुका अबेरतिर आएका तीनजनाले पूर्व राज्यमन्त्री राईसँग आफूहरूको जग्गा विवाद मिलाइदिन अनुरोध गरेको बताइएको छ। पूर्व राज्यमन्त्री राईकै घरमा काम गर्दै आएका 21 वर्षीय युवकले प्रहरीलाई जनाए अनुसार राति अबेरसम्म पूर्व राज्यमन्त्री राई र उनीहरूबीच कुराकानी भइरहेको थियो। त्यसपछि पूर्व राज्यमन्त्री राईले नै आफूलाई सुत्नका लागि अर्को कोठामा पठाएको बयान ती युवकले प्रहरी समक्ष दिएका छन्। प्रहरीले पूर्व राज्यमन्त्री राईको घरमा काम गर्दै आएका ती युवकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार ती युवकले नै राति शौचालय जान निस्कँदा पूर्व राज्यमन्त्री राई सुत्ने कोठाको ढोका खुल्ला देखेर हेर्दा शव देखेपछि आफन्तलाई खबर गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती युवकले बेलुका आएर पूर्व राज्यमन्त्री राईको घरमा बसेका तीनजनालाई आफूले नचिनेको बताएका छन्। यद्यपि उनीहरूले जग्गाको विषयमा कुराकानी गरेको उनको भनाई रहेको छ। पूर्व राज्यमन्त्री राईलाई घरेलु हतियार प्रयोग गरी हत्या गरिएको पाइएको छ। प्रहरीले घटनास्थल नजिकै बाँसको झ्याङबाट धारिलो हतियार दाउ फेला पारेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व मन्त्री रामचन्द्र राईको हत्या गरिएको घटनाप्रति दुःख व्यक्त गर्दै सत्य तथ्य छानबिनको माग गरेको छ। पूर्व मन्त्री राईको गएराती सर्लाही चन्द्रनगर गाउँपालिका 1 स्थित आफ्नै निवासमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको थियो। राप्रपाले एक विज्ञप्ति जारी गर्दै घटना निन्दनीय रहेको जनाउँदै भर्त्सना पनि गरेको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस दुखद घटनाको सत्य तथ्य जाँचबुझ गर्न, घटनामा संलग्नको खोजी गर्न र कडा कारवाही गर्न राप्रपा सरकारको गम्भीर ध्यानाकर्षण गराउँछ। राईको निधनबाट राप्रपाले आफ्नो संस्थापक सदस्य र तराई मधेस क्षेत्रको लोकप्रिय राष्ट्रवादी नेता गुमाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। विवेकशील साझाकी महासचिव रन्जु दर्शनाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई गरेको पत्र विवादमा रासोपाका नेताहरूले गरेको तर्क लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा सांसद सुमना श्रेष्ठले राणाको बचाउ गर्दै तर्क गरेपछि दर्शनाले यस्तो बताउनु भएको हो। यस्तै रासोपाका अन्य नेताहरू पनि बचाउमा उत्रिएका छन्। रासोपाले राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिहरूलाई महत्त्वपूर्ण पदभार सम्हाल्न पठाएको तर केही नसिकाएको उहाँको भनाइरहेको छ, जसको फलस्वरूप एकपछि अर्को त्यस्तै किसिमका घटना देखिन सक्ने दर्शनाको टिप्पणी रहेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उपसभामुखको पत्रका सम्बन्धमा सत्तापक्ष र प्रतिपक्षका सांसदबीच वादविवाद भएको थियो। उपसभामुखले आफूले गलत गरेको दावी गर्दै आए पनि सत्तापक्षका सांसदले उपसभामुखमाथि छानबिनको माग गर्दै आएका छन्। करारमा रहेका कर्मचारीहरूको सम्झौता नवीकरण गर्ने सहमति भएपछि धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि बजेट आएको छ। करारका कर्मचारीको सम्झौता नवीकरण गर्ने कि नगर्ने विषयमा विवाद हुँदा धरान उपमहानगरले बजेट ल्याउन नसकेको हो। करारका कर्मचारीको सम्झौता नवीकरण गर्ने सहमति भएपछि आइतबार धरान उपमहानगरले आर्थिक वर्ष 2081-82 को बजेट ल्याएको हो। धरान उपमहानगरले 1 अर्ब 89 करोड 43 लाख 48,280 को बजेट पेश गरेको धरानका उपमेयर ऐन्द्र विक्रम बेघाले बताउनु भएको छ। यसअघि नगर प्रमुख हर्क साम्पाङ र वडा अध्यक्षहरूबीच करारका कर्मचारीको सम्झौता नवीकरणका विषयमा विवाद उत्पन्न भएको थियो। विवादका कारण निर्धारित समयमा बजेट पेश हुन नसक्दा धरानमा बजेट शून्यता भएको थियो। उपमहानगरले पेश गरेको बजेटमा आर्थिक वर्षका 2081-82 का लागि आन्तरिक राजस्वबाट 48 करोड 41 लाख 34,280, संघीय सरकार अनुदानबाट 89 करोड 19 लाख, प्रदेश सरकार अनुदान 6 करोड 40 लाख 64 हजार, संघीय राजस्व बाँडफाँडबाट 21 करोड 34 लाख र प्रदेश राजस्व बाँडफाँडबाट 24 करोड 8 लाख 50 हजार प्राप्त हुने अनुमान गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बंगलादेशमा रहेका सबै नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जानकारी दिनुभएको छ। त्यहाँ रहेका नेपाली विद्यार्थी एवं अन्य नेपालीहरूबारे सामाजिक सञ्जाल मार्फत आज बिहान उहाँले सो जानकारी गराउनु भएको हो। बंगलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उत्पन्न परिस्थितिले त्यहाँ रहेका नेपाली विद्यार्थीहरू प्रभावित भएको जनाउँदै त्यहाँबाट विद्यार्थी र त्यहाँ उनीहरूका आफन्तहरूले समेत चिन्ता व्यक्त गरेपछि उनीहरूलाई त्यहाँ सुरक्षित तवरले बस्ने र आवश्यक परे नेपाल फर्किने व्यवस्थाका लागि पनि परराष्ट्र मन्त्रालयले उचित प्रबन्ध गरेको उहाँले जानकारी दिनुभएको छ। मन्त्रालयमा हेल्प डेस्क स्थापना गरी आवश्यक समन्वयका लागि अधिकारी तोकिएको तथा ढाका स्थित नेपाली दूतावासलाई पनि त्यहाँ रहेका विद्यार्थीको सुरक्षाका लागि आवश्यक समन्वय गर्न तथा नेपाल फर्कन चाहनेहरूका लागि उनीहरूको यात्रामा सहजीकरण गर्न निर्देशन दिए अनुसार दूतावासले सो कार्य सम्पादन गरिरहेको मन्त्री डाक्टर राणाले बताउनु भएको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार उहाँकै क्याबिनेटमा रहेका अर्थमन्त्री वर्षमान पुनको कारण ढलेको दावी गर्नुभएको छ। उहाँले वर्षमान पुनको नालायकीले नै तत्कालीन सरकारको सन्तुलन बिग्रिएको दावी गर्नुभएको हो। नेता थापाले तत्कालीन अर्थमन्त्री पुन पक्षपाती र नालायक रहेको टिप्पणी गर्नुभएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्नो हविगत र हैसियत बिर्सिएको उहाँले टिप्पणी गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उहाँ खनिएको नेता थापाको भनाई रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले काङ्ग्रेस एमालेको सहकार्य सत्ताको लुछाचुँडीका लागि मात्रै रहेको टिप्पणी गर्नुभएको छ। उहाँले काङ्ग्रेस एमालेसँग अहिले सत्तामा रहँदा जनताले पत्याउने खालको कुनै नीति नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सदनको रोस्टमबाटै आलोपालो सत्तामा जानेबारे खुलासा गरेको बताउनु भएको छ। वर्तमान सरकारले विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन पनि नसक्ने उहाँको दावी रहेको छ। उहाँले 3 करोड नेपालीले काङ्ग्रेस एमाले सत्तामा बसेर देखाइरहेको नाटक हेरिरहेको बताउनु भएको छ। नेपाली क्रिकेट टिमका leg spinner Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान गर्नुभएको छ। क्यानाडामा हुने ग्लोबल T20 cricket league खेल्न सन्दीप क्यानाडा जानुभएको हो। आसन्न ग्लोबल T20 यही 25 जुलाईदेखि सुरु हुँदैछ। लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी भ्यान्कुभर नाइन्स तथा रोहित कुमार पौडेल टोरन्टो नेसनलमा आबद्ध रहेका छन्। भ्यान्कुभर र टोरन्टो बीच उद्घाटन खेलमै प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल आउँदो बिहिबार राति 8 बजेदेखि सुरु हुनेछ। सन्दीप चौथो, दिपेन्द्र दोस्रो र रोहित पहिलो पटक यो लिग खेल्नुहुनेछ। सन्दीपले यसअघि सन् 2018मा भएको पहिलो संस्करणमा मोन्ट्रियल टाइगर्स, 2019मा टोरन्टो नेसनल र गत संस्करणमा सर्वे जगुवासबाट ग्लोबल T20 खेल्नु भएको थियो। वरिष्ठ कलाकार महजोडीका मध्ये एक हरिवंश आचार्यको नाकभित्रको सानो नसा फुटेको पुष्टि भएको छ। आचार्यले आज सोमबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आफ्नो हालको अवस्था सामान्य रहेको बताउनु भएको छ। उहाँले धेरैलाई उच्च रक्तचापको कारण हो कि भन्ने कुराले चिन्तित तुल्याएको पाए पनि आफ्नो नाकभित्रको सानो नसा फुटेको र त्यसलाई टाल्ने काम भइसकेको उहाँले जनाउनु भएको छ। अहिले सामान्य अवस्थामा स्वास्थ्य लाभ गरिरहेको छु। उपचारको क्रममा विराट नर्सिङ होम परिवार डाक्टर राजीव शाहको चिकित्सक टिमलाई धन्यवाद दिन चाहन्छु उहाँले भन्नुभएको छ। उहाँले आफ्नो स्वास्थ्य अवस्थालाई लिएर चासो, सहयोग र सद्भाव राख्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा कार्यरत लेखा अधिकृत अमृता कोइराला 6 लाख घुससहित पक्राउ पर्नु भएको छ। औषधि आपूर्तिको बिल भुक्तानी दिए बापत सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा लेखा अधिकृत कोइरालालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। उहाँलाई 1.5 लाख नगद र 4,50,000को चेकसहित भरतपुर महानगरपालिका 4 कटहर चोकबाट नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। कोइरालाले औषधि आपूर्तिको बिल भुक्तानी दिए बापत घुस माग गरेको सूचना आएपछि।
अख्तियारको टोलीले स्टिङ अपरेसन गरेको थियो। यसबारे थप अनुसन्धान भइरहेको प्रवक्ता घिमिरेले बताउनु भएको छ। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजदेखि सुरु भएको छ। आजको दिनलाई बौद्धिक सनातन हिन्दू धर्मावलम्बीले व्रत बसी भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मनाउने चलन रहेको छ। साउने सोमबारको अवसरमा हजारौं भक्तजनले पशुपति लगायत विभिन्न शिवालयमा पूजा आराधना गरेर मनाइरहेका छन्। साउन महिनाको सोमबारलाई भगवान शिवको प्रिय दिन मानिन्छ। आजको दिनमा महिलाहरूले विशेष गरी हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने चलन रहँदै आएको छ। उक्त कार्य गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यो पटकको साउन महिनामा 5वटा सोमबार परेको छ। शिव पुराणका अनुसार साउन महिनामा शिव पृथ्वीमा अर्थात् ससुरा घरमा आएका थिए। ललितपुरको गोदावरी लखनखेल रोडमा ट्राफिक प्रहरीका सहायक हवलदार र जवानले चालकमाथि कुटपिट गरेका छन्। चालक राजकुमार तिरुवालाई सहायक हवलदार राजेश चौधरी र जवान अर्जुन राईले हातपात गरेपछि आक्रोशित यातायात मजदुरहरूले आइतबार साँझ सातो बाटो चोकमै सबै सवारी साधन राखेर चक्काजाम गरेका थिए। ललितपुरको लखनखेलबाट यात्रुसहित गोदावरी जाँदै गरेको बा 2 ख 2077 नम्बरको जम्बो हाइसका चालक तिरुवालाई सहायक हवलदार राजेश चौधरीले कागजपत्र मागेका थिए। कागजपत्र ट्राफिक प्रहरी कार्यालयमै रहेकाले आफूसँग नभएको बताएपछि यात्रु सहितको गाडीलाई मुख्य सडकमै छेकेर चाबी खोसेका थिए। विवादकै क्रममा जवान अर्जुन राई समेत सडकमै गाडी छेकेर स्टेरिङमै हातपात गरेको चालक तिरुवाले बताएका छन्। आफूलाई स्टेरिङमै बक्सिङले हानेर लछार पछार पार्दै भुइँमा झारेपछि बुटले हानेको र गाडीको स्टेरिङ नै भाँचिने गरी आक्रमण गरेको बताइएको छ। घटना लगत्तै नेपाल यातायात स्वतन्त्र मजदुर संगठन ललितपुर जिल्ला कमिटी र गोदावरी रुट इकाइ कमिटीले सबै गाडीहरू सडकमै राखेर ट्राफिकको कुटपिट विरुद्ध नाराबाजी गर्दै सडक अवरुद्ध गरेका थिए। आइतबार साँझ 5 बजेदेखि भएको सडक अवरुद्ध 8:15 बजे मात्रै सुचारू भएको थियो। अब पसल रेस्टुरेन्टमा बसेर गीत सुन्न पनि रोयल्टी तिर्नुपर्ने भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न रेस्टुरेन्टलाई अहिले गीत प्रयोग गरे बापत रोयल्टी तिर्न धमाधम पत्रचार भइरहेको छ। यहाँसम्म कि म्युजिक सिस्टम नै नभएका रेस्टुरेन्टलाई पनि रोयल्टीका लागि ताकिता गरिएको छ। संगीत रोयल्टी संकलन समाज नेपालले शिव म्युजिक प्रालीलाई गीत संगीत सार्वजनिक रूपमा प्रयोग गर्ने प्रयोगकर्ताहरूसँग रोयल्टी संकलनका लागि एजेन्टको जिम्मेवारी तोकिएको छ। सोही आधारमा शिव म्युजिक प्रालीले धमाधम रेस्टुरेन्ट तथा पसलहरूमा समेत रोयल्टीका लागि पत्रचार गरिरहेको छ। अनामनगर स्थित वर्षा रेस्टुरेन्टलाई पनि रोयल्टीका लागि ताकिता गरिएको छ, जबकि उक्त रेस्टुरेन्टमा गीत संगीत बजाउने म्युजिक सिस्टम समेत रहेको छैन। रेस्टुरेन्टमा गीत नबजाए पनि भूत प्रभावी भएर पत्र थमाउनु व्यथितिको एउटा नमुना हो। रेस्टुरेन्ट खोलेकै कारण गीत प्रयोग नगरे पनि रोयल्टी तिर्नुपर्छ भनेर पत्र थमाउनु व्यथितिको नमुना भएको व्यवसायीको भनाइ रहेको छ। युट्युबमा राखिएका गीत संगीतले दर्शक श्रोताको संख्या अनुसार युट्युबबाटै रकम पाउने गरेका हुन्छन्। युट्युबमै उपलब्ध गीत सुन्दा हेर्दा श्रोता दर्शकबाट पनि रकम असुल्नु उचित नहुने रेस्टुरेन्ट व्यवसायीहरूको भनाइ रहेको छ। मुगलिङ जिल्लाको इच्छाकामना गाउँपालिका 6 जलबिरे नजिकै माइक्रो बस दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार कावासोतीबाट काठमाडौँतर्फ जाँदै गरेको ग 1 ख 9155 नम्बरको माइक्रो बस बिहान नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत इच्छाकामना 6 जलबिरे स्थित सडकको डिभाइडरमा ठोकिँदा बसमा सवार 3 जना घाइते भएका हुन्। घाइतेहरूको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइते मध्ये माइक्रोबसका सहचालक नवलपुरको कावासोती नगरपालिका 8 बस्ने 36 वर्षीय घनश्याम नेउपानेको अवस्था गम्भीर रहेको छ। बस आफै अनियन्त्रित भई दुर्घटना भएको अनुमान गरिएको बताउँदै प्रवक्ता रिजालले माइक्रो चालक चितवनको माडी नगरपालिका 1 का नन्दलाल महतोलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। उक्त माइक्रोमा 17 यात्री सवार रहेका थिए। 32 वर्षीय महिला।
जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। हिमाद नगरपालिका 6 शान्तिनगर मास्टार बस्ने 35 वर्षीय पिताम्बर नेपालीलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। नेपालीले ती महिलालाई आफ्नै घरमा लगी डर धम्की देखाई शनिबार बेलुकी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। वैदेशिक रोजगारमा क्रोएसिया पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 2 सानेपा बस्ने रौतहट माधव नारायण गाउँपालिका 3 घर भएका 27 वर्षीय चन्दन कुमार जयसवाललाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। आकर्षक तलबको प्रलोभनमा पारी क्रोएसिया पठाइदिन्छु भनी 4 जना पीडितहरूबाट 5,84,000 रुपैयाँ लिई सम्पर्कविहीन भएका जयसवाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका 12 पचली भैरवबाट पक्राउ गरिएको जानकारी दिएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोला नजिक झण्डै 50 मिटर सडक पुनः भाँसिएको छ। यहाँ 2 वर्ष अघि पनि सडक भाँसिएको थियो। तल्लो भागमा रिटेनिङ वाल लगाएको र माथिल्लो भागमा सडक चौडा गरेको भए पनि निरन्तरको वर्षाले पुनः भाँसिएको सडक डिभिजन कार्यालयले जनाएको छ। भाँसिएको सडकमा डाइभर्सन गराएर पनि ठूलो सवारी साधनका लागि जोखिम रहेको छ। केही दिन अघि पनि सो स्थानको तल्लो भागमा वर्षाको भेलले केही भाग भाँसिएको थियो। यहाँ माथिल्लो भागबाट समेत पहिरो खसिरहने गरेको छ। केही दिन यताको निरन्तरको वर्षापछि सडकको केही भाग भाँसिएको जानकारी पाएको सडक डिभिजन पाल्पाका सूचना अधिकारी दुर्गा गौतमले जानकारी दिनुभएको छ। सडक भाँसिएपछि केही समय यातायात पूर्ण रूपमा बन्द गरी डाइभर्सनको काम गरिएको छ। भाँसिएको स्थानमा डाइभर्सन गरी एकतर्फी यातायात सञ्चालन गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। हिउँदे खोलाको माथिल्लो भागमा चुनढुङ्गा खानी सञ्चालनमा रहेको छ। पछिल्लो समय सिद्धार्थ राजमार्ग भएर अत्याधिक भार बोकेका सवारी साधन सञ्चालन हुने गरेका छन्। अवरुद्ध बेनी दरबाङ सडक 10 दिनपछि खुलेको छ। बेनी नगरपालिका 4 र मंगला गाउँपालिका 2 को सिमानामा पर्ने फापर खेतमा गत असार 28 गते पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। 24 किलोमिटर सो सडक पश्चिम म्याग्दीको लाइफलाइन मानिने गरिएको छ। सडक अवरुद्ध हुँदा आवत जावत, निर्माण र खाद्यान्न सामग्री ढुवानीका साथै बिरामीलाई अस्पताल पुर्याउन समस्या भएको थियो। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालका अनुसार सडक खण्डमा जोखिम टरेको छैन। वर्षात र साँझ बिहान आवत जावत गर्दा सतर्कता अपनाउन अनुरोध गरिएको छ। पहिरोले अवरुद्ध हुने बित्तिकै पन्छाउने प्रयास गरे पनि पहिरो नरोकिएपछि यातायात अवरुद्ध भएका थिए। पहिरो पन्छाएपछि आइतबार साँझदेखि बेनी दरबाङ सडक खुलेको बताउनु भएको छ। मंगला गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोकाले वैकल्पिक सडकलाई तत्काल बजेटको माग गरिएको र अबदेखि यात्रुलाई शास्ति नहुने गरी काम गर्न सम्बन्धित निकायलाई अनुरोध गरिएको बताउनु भएको छ। सडकदेखि करिब 200 मिटर माथि र 150 मिटर फराकिलो क्षेत्रमा पहिरो फैलिएको जनाइएको छ। उक्त सडक खण्डमा फापर क्षेत्र बाङ्गे पहिरो मुख्य चुनौती मानिएको छ। पश्चिम म्याग्दीको धौलागिरी, मालिका र मलङ्गा गाउँपालिकाका सदरमुकाम बेनीसँग सो सडक जोडिएको छ। यसैबीच फापर खेत अन्तर्गतको बेनी दरबाङ सडकको वैकल्पिक मार्ग खोजिने भएको छ। सांसद खमबहादुर गबुर्जाले उक्त सडकको वैकल्पिक मार्गको खोजी भइरहेको बताउनु भएको छ। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत विभिन्न कार्यालय प्रमुखलाई जिल्लाको पहिरोका समस्या समाधान गरिदिन आग्रह गरेको जानकारी दिनुभएको छ। सडक मार्ग खोल्नु पूर्व नै पहिरोको जोखिम रहेको थियो। पहिरो रोकथामका लागि दीर्घकालीन योजना नहुँदा यस खण्डमा वर्षायाममा सिधा यातायात सेवा प्रभावित हुने गरेको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।